विद्यार्थी भाइबहिनीहरू, आज म फेरि कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको मोडल क्वेसन ल्याएर आएको छु। 2082 मा सोध्न सक्छ तपाईहरुलाई, एकदमै महत्त्वपूर्ण है त। यो प्रश्न चाहिँ 100% सोध्न सक्छ। सो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा नमुना प्रश्न उत्तर सहित 2082 है त। क्लास 11, टाइम कति छ? 3 घण्टा। फुल मार्क्स र पास मार्क कति हो? फुल मार्क्स भनेको 75, पास मार्क्स भनेको 27। सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। समूह कमा हेरौँ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ हामीसँग, सामाजिक अध्ययनको एक परिचय दिनुहोस् भनेको छ। सो सामाजिक अध्ययन भनेको के हो, त्यसको परिचय हेरौँ। सामाजिक अध्ययन भनेको समाजसँग जोडिएर समाजमा हुने हरेक गतिविधिहरूको अध्ययन राख्नु, खोजी गर्नु नै सामाजिक अध्ययन भनिन्छ। अर्थात् हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा सामाजिक अध्ययन भनेको समाजसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूको अध्ययन गर्नु, खोजी गर्नु, जानकारी राख्नुलाई सामाजिक अध्ययन पनि भनिन्छ भनेर हामीले भन्न सक्छौँ। अर्थात् यदि राम्रो लेख्न चाहनुहुन्छ भने सामाजिक भनेको समाज हो र अध्ययनको अर्थ खोजी गर्नु, जानकारी गर्नु र अध्ययन गर्नु, अध्ययनको अर्थ खोजी गर्नु, जानकारी राख्नु र विश्लेषण गर्नु भन्ने बुझिन्छ। अर्थात् समग्रमा भन्नुपर्दा सामाजिक अध्ययन भनेको समाजसँग सम्बन्धित विभिन्न क्रियाकलापको खोजी गर्नु, जानकारी राख्नु, अध्ययन गर्नु र विश्लेषण गर्ने प्रक्रियालाई सामाजिक अध्ययन भनिन्छ भनेर भन्न सक्नुहुन्छ है त। त्यसपछि दोस्रो प्रश्न छ, कम्प्युटरको प्रयोग भइरहेका कुनै दुई क्षेत्रहरूको नाम लेख्नुहोस्। कम्प्युटरको प्रयोग भइरहेका निम्नलिखित दुई क्षेत्रहरू छन्, बैंकिङ क्षेत्र र चिकित्सा क्षेत्र है त। एउटा बैंकिङ क्षेत्र, अर्को के हो? चिकित्सा क्षेत्र। विद्यालयहरूमा हाम्रो स्कुल भयो होइन, विभिन्न अन्य क्षेत्रहरूमा बैंकिङ, चिकित्सा भनेको हस्पिटलतिर भयो होइन, अनि स्कुलतिर भयो, अहिले चाहिँ रिसर्चतिर पनि सबैतिर युज हुन्छ कि कम्प्युटर त होइन, सजिलै छ। त्यसपछि तेस्रो प्रश्न छ, तनाव व्यवस्थापन भनेको के हो? तनाव व्यवस्थापन गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। तनाव व्यवस्थापन गर्ने एक उपाय सन्तुलित खाना र व्यायाम बढी जोड दिने, व्यायाममा बढी जोड दिने है त। अन्य पनि हुन्छ तनाव व्यवस्थापन गर्ने, प्रकृतिसँग घुलमिल हुने, साथीसँग कुरा गर्ने होइन, मनोरञ्जनका क्रियाकलापहरू हेर्ने, अनि टिभी टेलिभिजनहरू, पत्रपत्रिकाहरू पढ्ने, पानी प्रशस्त पिउने होइन, त्यस्ता धेरै कुराहरू हुन सक्छन् के। त्यसपछि चौथो नम्बरको प्रश्न छ हाम्रो, अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण छ? अब यसमा अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण छ भनेपछि अन्तर्वैयक्तिक सिप महत्त्वपूर्ण छ किनकि यसले सामाजिक संवाद गर्ने र अरूसँग सम्बन्ध बढाउने सिप विकास गर्छ भनेर भन्न सक्छौँ। अथवा हामीले कसरी बुझ्ने भन्दाखेरि अन्तर्वैयक्तिक सिप भनेको के हो भन्दाखेरि म र हरिलाई इक्जाम्पल लिउँ, म र हरि, मैले हरिबाट सिक्ने सिप र हरिले मबाट सिक्ने सिपलाई अन्तर्वैयक्तिक सिप भनिन्छ। अर्थात् एक व्यक्तिले अर्कोबाट र अर्को व्यक्तिले अर्कोबाट उसबाट सिक्ने सिपलाई अन्तर्वैयक्तिक सिप भनिन्छ। दुईवटा व्यक्तिमा एकले अर्काबाट आफूले नजानेका कुरा एउटाले अर्कोबाट र अर्कोबाट अर्कोले जानेका तर आफूले नजानेका कुरा उसले चाहिँ उसबाट सिक्छ। एकअर्काले दुईजनाले एकले अर्कोबाट सिक्छ, अर्कोले अर्कोबाट सिक्छ भने त्यो सिप के हो? अन्तर्वैयक्तिक सिप हो। ठिक छ। त्यसपछि छ क्वेसन नम्बर 5, नेपालमा हालसम्म कतिवटा संविधान जारी गरिएको छ? नेपालमा हालसम्म 7वटा संविधान जारी गरिएको छ भनेर हामीले यसको उत्तर दिन सक्छौँ। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ, मध्य पुरापाषाण जीवनशैलीका दुईवटा संस्कृतिहरू उल्लेख गर्नुहोस् भनेको छ। मध्य पुरापाषाण जीवनशैलीका दुईवटा संस्कृतिहरू यस प्रकार रहेका छन्। यहाँनिर हामी लेख्न सक्छौँ, एउटा छ मस्तेरियन र अर्को छ के छ त हाम्रो लेभाइलोइसन, लेभाइलोइसन है त। त्यसपछि छ सहरी बस्तीका दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। सहरी बस्तीका दुईवटा उपायहरू के के हुन् त? यस प्रकार रहेका छन् भन्ने, यो बस्तीमा जब बढी जनघनत्व हुन्छ के हुन्छ त? सहरी बस्तीमा बढी जनघनत्व हुन्छ र यसमा के हुन्छन् त? उद्योग धन्दाहरू के हुन्छन्? बढी मात्रामा हुन्छन्। ठिक छ भनेर भन्ने। सहरी बस्तीका दुईवटा उपायहरू के छन् त? उद्योग, पर्यटन, स्वास्थ्य, शिक्षाको व्यवस्था राम्रो हुन्छ। अब सहरी बस्तीको हामीले इक्जाम्पल पनि दिन सक्छौँ, जनघनत्व बढी हुन्छ होइन, सहरी क्षेत्रको विशेषता विभिन्न विकासका पूर्वाधारहरूमा जोड दिएको हुन्छ होइन, अनि अन्य विभिन्न शैक्षिक स्तरको वृद्धि भएको हुन्छ, अन्य कुराहरू जे पनि भन्न सक्छौँ सहरका विशेषताहरू होइन। सामाजिक सम्बन्ध कम हुन्छ भनेर पनि भन्न सक्छौँ। गैरकर आय भनेको के हो भने अब गैरकर आय भनेको चाहिँ हाम्रो नराम्रो तरिकाले आय गर्नु, गैरकर भन्ने बित्तिकै गैर कानुनी तरिकाले चाहिँ कर लिनु के, कर आउनु होइन। जस्तै सरकारले राजस्व सङ्कलन गर्नका लागि अन्य स्रोत र साधनको उपयोग गर्छ र त्यस्ता स्रोतबाट प्राप्त आयलाई गैरकर आय भनिन्छ। गैरकर आय भनेको विभिन्न स्रोत साधनहरूको उपयोग गर्छ हैन। जस्तै गैरकर आय भनेको एउटा यो गैरकर भन्ने बित्तिकै एउटा जस्तो यो दण्ड सजाय दिन्छ नि, त्यो पनि गैरकर हो के, गैरकर हो के, दण्ड सजाय जरिवानाबाट आउँछ नि जुन कर, त्यो पनि के हो हाम्रो गैर कर हो। ठिक छ। आश्रित जनसङ्ख्या भन्नाले कुन उमेरको जनसङ्ख्यालाई बुझिन्छ भने क्वेसन नम्बर 9 मा आश्रित जनसङ्ख्या भनेको 14 वर्ष मुनिका र 60 वर्षभन्दा माथिका उमेर समूहलाई आश्रित जनसङ्ख्या भन्छ। आश्रित जनसङ्ख्या भन्ने बित्तिकै हामीले कसरी बुझ्ने भन्दाखेरि जसले काम गर्न सक्दैनन्, जसबाट हामीले आश गर्न सक्दैनौँ, जसबाट भरोसा गर्न सक्दैनौँ केही गर्लान् भन्ने, तिनलाई चाहिँ आश्रित भन्छ क्या। अर्थात् 14 वर्ष मुनिका बालबच्चाहरू र 60 वर्षभन्दा माथिका बुढाहरूलाई भन्छ क्या आश्रित, हैन। त्यसपछि चाहिँ हाम्रो क्वेसन नम्बर 10, विप्रेषणले रकम नभए नेपालको आर्थिक अवस्था कस्तो हुन्थ्यो होला? विप्रेषणको रकम नभए नेपालको आर्थिक अवस्था, विप्रेषण भनेको के हो त्यो बुझौँ। विप्रेषण भनेको के हो भन्दाखेरि रेमिटेन्सलाई भन्छ, जुन भारतबाट, यसको परिभाषा दिनुपर्दा कसरी दिने भन्दाखेरि विप्रेषण भनेको आफ्नो देशबाट अन्य देशमा गएर आफ्नो देशमा रकम जुन पठाइन्छ त्यसलाई विप्रेषण भनिन्छ। अर्थात् एउटा स्वदेशीले विदेशमा गएर कमाएको पैसा आफ्नो स्वदेशमा पठाउँछ भने त्यसलाई के भन्छ, विप्रेषण भन्छ भनेर बुझ्न सक्छौँ। सो विप्रेषण रकम नभए नेपालमा अधिकांश परिवार आर्थिक स्थिति दयनीय हुन्थ्यो भनेर भनेको छ। अर्थात् विप्रेषण नभएको भए नेपालको आर्थिक अवस्था एउटा के हुन्थ्यो त, आर्थिक परिवारको के हुन्थ्यो, आर्थिक अवस्था दयनीय हुन्थ्यो। अर्को भनेको देशको राजस्व ढुकुटी चाहिँ केबाट चलिरहेछ, विप्रेषणबाट चलिरहेछ। गरिबी वृद्धि हुने थियो होइन, विभिन्न हिंसात्मक क्रियाकलापहरू हुने थिए होइन, विप्रेषण यदि नभएको भए नेपालमा होइन। अनि अन्य कुराहरू बेरोजगार मानिसहरूको सबभन्दा मेन पोइन्ट भनेको मानिसहरू बेरोजगार हुन्थे भनेर भन्न सक्छौँ। त्यसपछि चाहिँ प्रश्न नम्बर 11, परम्परागत स्थानीय उपचार पद्धति भन्नाले के बुझिन्छ? परम्परागत स्थानीय, अब उत्तरमा जाउँ, परम्परागत स्थानीय उपचार पद्धति भनेको स्थानीय स्तरमा गर्दै आएको उपचार पद्धति वा औषधिहरू आफ्ना पछिल्ला पुस्ताहरूले हस्तान्तरण गर्दै विकसित भएको पद्धति हो। अर्थात् हामीले कसरी बुझ्न सक्छौँ भनेको स्थानीय उपचार पद्धति भनेको गाउँघरमा घरेलु गरिन्छ नि जुन आयुर्वेदिक, जस्तै हाम्रो चोट लाग्यो भने अनिकाले भन्छ कि एउटा बिरुवाहरूको त्यो पातमा आडेर हाल्छ नि होइन, हो त्यस्तो कुराहरूलाई के भन्छ, स्थानीय उपचार भन्छ। जुन गाउँघरमा गरिने उपचार पद्धति छ त्यसलाई चाहिँ के भन्छ त, स्थानीय उपचार पद्धति। जस्तै अन्य कुराहरू पनि जस्तै होइन विभिन्न अब अन्य कुरा धामी झाँक्रीलाई पनि देखाइन्छ, त्यस्ता कुराहरू भए सम्पूर्ण अन्य ती विभिन्न बोट बिरुवाहरू जडीबुटीहरूको चाहिँ झोलहरू लगाउने गर्छन् चोट लाग्यो भने होइन, त्यसलाई स्थानीय उपचार भनिन्छ। त्यसपछि चाहिँ समूह खमा है त, समूह खमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। अन्तर्व्यक्तिक सम्बन्ध सुधारका कुनै 5वटा उपायहरू लेख्नुहोस् भनेको छ। सो अब हामीले बुझ्न सक्छौँ अन्तर्व्यक्तिक सिप भनेको के हो, पहिला त्यो बुझ्नु, त्यसको परिचय लेखौँ, त्यसपछि के गरौँला त पोइन्टहरू बुझौँला है त। अब यसका पोइन्टहरू चाहिँ पहिला म पोइन्ट बनाउँछु। एकछिन है त। सरी यो त परिभाषा पो हो त यार। यसको पोइन्ट बनाउन मिल्दैन है त। ल अब अन्तर्वैयक्तिक सिपको परिचय बुझौँ है त। सो अन्तर्वैयक्तिक सिप भनेको के हो? अन्तर्वैयक्तिक सिप भनेको हामीले सामान्य भाषामा कसरी बुझ्न सक्छौँ भन्दा चाहिँ कुनै दुई व्यक्तिहरूबीच एक आपसमा हुने, दुई व्यक्तिहरूबीच एक आपसमा एकअर्काले एकअर्काबाट सिक्ने सिपलाई अन्तर्वैयक्तिक सिप भनिन्छ। अब सम्बन्ध सुधार यहाँ के भनेको छ, अन्तर्वैयक्तिक सम्बन्ध सुधारका लागि कुनै 5वटा उपायहरू अपनाऊ भनेको छ हैन। सो हामीले बुझ्न सक्छौँ अन्तर्वैयक्तिक सिप भनेको के हो, त्यसको परिचय लेख्नु पऱ्यो, त्यसपछि सम्बन्ध सुधारको लेख्नु पऱ्यो हैन। अब यहाँनिर पढौँ हामी। अन्तर्वैयक्तिक सिप भनेको सामाजिक संवाद गर्ने र अरूसँग सम्बन्ध बढाउने सिप हो। यो व्यक्तिको आन्तरिक क्षमता विकास गरी सामाजिक परिवेशमा समायोजन गर्न सक्ने सिप हो। यो आफूले नजानेका कुरा अरूसँग सिक्ने र आफ्ना विचार अरूसँग सञ्चार गर्ने सिप हो। यहाँनिर भने सिप हो। यसले सामाजिक संवाद गर्ने र अरूसँग सम्बन्ध बढाउने सिपको विकास गर्छ। व्यक्तिको आन्तरिक क्षमता विकास गरी सामाजिक परिवेशमा मिल्न सिकाउँछ भनेर भनेको छ। सो अब यसका अन्तर्वैयक्तिक सिप सम्बन्ध सुधारका 5वटा उपायहरू के के हुन्, ल अब हेरौँ।
पहिलो छ अन्तर्वैयक्तिक सम्बन्ध सुधार गर्ने उपाय निम्न अवलम्बन गर्न सकिन्छ। हामीले रिस, डाहा, ईर्ष्या जस्ता संवेग नियन्त्रण गर्नुपर्छ। आफूलाई विज्ञ र ठुलो ठान्ने तथा अरूलाई नराम्रो ठान्ने विचार छोड्नुपर्छ। सकारात्मक सोच राख्नुपर्छ। अरूको ज्ञानबाट राम्रो कुरा सिक्नुपर्छ। अरूको कुरा राम्ररी सुन्ने, बुझ्ने र आफ्नो प्रतिक्रिया विशिष्ट भाषा जनाउनुपर्छ भनेर हामीले भन्न सक्छौँ। अथवा तपाईँलाई यसको ठाउँमा अर्को प्रश्न सोध्न सक्छ, अनलाइन भुक्तानीका फाइदा र बेफाइदाहरू लेख्नुहोस् भनेर। पहिला तपाईँहरूले परिचय दिनुहोला, अनलाइन भुक्तानी भनेको के हो त? सो परिचय दिनुहोला, मैले चाहिँ यहाँ लेखेको छैन। परिचय के दिनुहोला भन्दाखेरि अनलाइन भुक्तानी भनेको कुनै एक व्यक्तिले आफ्नो खाताबाट अर्को व्यक्तिको खातामा पैसा अथवा रुपैयाँलाई रकमान्तर गर्ने प्रक्रियालाई के भनिन्छ त? अनलाइन भुक्तानी भनिन्छ। अब अनलाइन भुक्तानीका फाइदा र बेफाइदा भनेको चाहिँ फाइदा हेरौँ। व्यक्तिले आफै भुक्तानी दिने हुनाले जनशक्तिमा लाग्ने खर्चको बचत हुन्छ अथवा कटौती हुन्छ पनि भन्न सक्छौँ है त। हामीले खर्चको बचत हुन्छ अथवा कटौती हुन्छ भन्न सक्छौँ। विभिन्न बिल तिर्न लाइनमा बस्नु पर्दैन। अनि यहाँनिर अर्को पोइन्ट पनि बनाउन सक्छौँ हामी, समयको बचत हुन्छ हैन। हो, यस्ता कुराहरू चाहिँ के हुन् त हाम्रा फाइदा हुन्। अनलाइनबाट सामान किन्न र बेच्न सकिन्छ, अर्को पोइन्ट भयो। छिटो थरितो र विश्वसनीय रूपमा रकमान्तर गर्न सकिन्छ। नगद बोकेर हिँड्नुपर्ने, साथै चोरीको डर पनि हुँदैन। नगद बोकेर हिँड्नु पनि नपर्ने, साथै चोरीको डर पनि हुँदैन, नपर्ने है त। सो त्यसपछि बेफाइदाहरू के हुन् त अनलाइन भुक्तानीका बेफाइदाहरू? सो डिजिटल साक्षरता नभएकोलाई यो काम लाग्दैन है त। डिजिटल साक्षरता नभएकोलाई काम लाग्दैन। अनलाइन भुक्तानी गर्दा सेवा प्रदायक संस्थाहरूलाई शुल्क तिर्नुपर्छ। के गर्नुपर्छ त? शुल्क तिर्नुपर्ने हुन्छ। अफलाइनमा कारोबार, अफलाइनमा यो चाहिँ काम लाग्दैन है त, अफलाइनमा यसले कारोबार गर्दैन। साइबर अपराधीहरूले यसको दुरुपयोग गर्न सक्छन्, अर्थात् यसलाई चोरी डकैती गर्न सक्छन् है त, यसको ह्याक गर्न सक्छन् भनेको हो। इन्टरनेट वा सर्भरले काम नगर्दा वा विद्युत उपलब्ध नहुँदा यो कारोबार गर्न सकिँदैन भनेर भनेको छ। ठिक छ। त्यसपछि अर्को प्रश्न छ हाम्रो महत्त्वपूर्ण, मानवको जैविक उद्विकासको छोटो परिचय दिनुहोस्। अब यसको उत्तरतिर लागौँ। पृथ्वीमा रहेका सबै जीवजन्तुहरू जैविक उद्विकासको प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित भई आजको अवस्थामा आइपुगेका हुन्। मानव जातिको उत्पत्ति पनि यस्तै जैविक उद्विकासको प्रक्रियाबाट भएको मानिन्छ। वैज्ञानिक अध्ययनबाट मानवका पुर्खा बाँदर वा नरवानर जस्तै नभई नरवानर जस्तै देखिने जीवबाट उत्पत्ति भएको पत्ता लागेको छ। नरबाँदर जस्तै देखिने पुर्खाबाट उद्विकास भई क्रमिक रूपमा मानवको रूप विकसित भएको प्रक्रियालाई जैविक उद्विकास भनिन्छ। वैज्ञानिकहरूका अनुसार आजभन्दा करिब 60 लाख वर्ष अगाडि पुच्छर नभएका ठाडो जिउदाल ठुलो मस्तिष्क हिँड्न सक्ने नरबानरबाट क्रमिक रूपमा विकसित गरी परिष्कृत भई आजको मानवीय अवस्थामा आइपुगेको मानिन्छ। खोज र अनुसन्धानले उहिलेका सहेलान्थ्रोपस, ओरिरिन र आर्डिपिथिकस नरवानरका अवशेषहरू आजको नरवानर मानिसहरूमा हुने होमिनिडका विशेषताहरू पाइएको छ। यीमध्ये आर्डिपिथिकसलाई पहिलो होमिनिड मानिएको छ। मानवले जैविक उद्विकासको प्रक्रियाद्वारा आफ्ना पुर्खा नरवानर जस्तै देखिने जीवबाट विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिलेको हाम्रो जातिको सेपियन्स प्रजातिमा आइपुगेका छन् भनेर भनेको छ। त्यसपछि दोस्रो प्रश्न छ, भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ, यस भन्नाले पुष्टि गर्नुहोस् भन्यो। ल हेरौँ है त यसको उत्तर। भौगोलिक अवस्था मानिसको जीवनशैली ठुलो प्रभाव परेको हुन्छ। मानिसहरूको लवाई खवाई, बसाइसराई आदि भौगोलिक अवस्थामा अनुसार हुन्छ। जनावरहरूमाथि यसको प्रभाव प्रशस्त देख्न सकिन्छ। धेरै चिसो ठाउँमा रहने सिलमाछाको जिउभित्र धेरै बोसो हुन्छ, जनावरबाट चिसोबाट जोगिन्छ। ध्रुवीय क्षेत्रमा पाइने भालुहरू गर्मीयाममा प्रशस्त खान्छन् भने हिउँदमा शीत निद्रामा रहन्छन्। पहाडी क्षेत्रमा बस्ने हिमाली मानिसहरूलाई उकालो ओह्रालो हिँड्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। यसरी यसले उनीहरू दह्रा हुन्छन्। त्यसैले शेर्पा पहाड चढ्न सिपालु हुन्छन्। जाडो ठाउँमा बस्ने मानिसहरूले मासु बढी खाने गर्छन्। जाडोबाट जोगिन उनीहरूले छ्याङ पनि पिउँछन्, चिया, नुन र घिउ हाल्छन्। उनी बाक्लो लुगा लगाउँछन्। उनीहरूको होचो घरमा छोटो झ्याल बनिएको हुन्छ। गर्मी ठाउँमा बस्ने मानिसहरू खुकुला पोसाक लगाउँछन्। तराईवासीहरूले यसै कारण धोती लगाउने गरेका छन्। उनीहरू प्राय नुहाउने गर्छन्। खानामा दुध, दही र चिसो पेय पदार्थ बढी हुन्छ, किनकि तराईमा गर्मी हुन्छ।
यसले तराईतिर मानिसहरू खानामा परिकार बढी हुन्छन्। खेती गरेपछि फुर्सद हुने हुँदा तराईतिर मेला लाग्ने, घाम धाम भर्ने र सांस्कृतिक तथा धार्मिक समारोह गर्ने बढी हुन्छ। मरुभूमिमा बस्ने मानिसहरू गर्मीबाट जोगिन जिउ ढाक्ने लुगा प्रयोग गर्छन्। भौगोलिक अवस्थाले गर्दा बाँच्नका लागि मानिसहरूले आफ्नो जनजीवन सो अनुसारको परिणत गर्दछ। तर मानिसहरू बुद्धिमानीपूर्ण भएकाले प्राणी भएकोले वातावरण जोगिन घरभित्र केही सुविधा थप्न सक्छन्। बढी गर्मी भए पङ्खा लगाउने, कुलर वा एयर कन्डिसन राख्ने साथै बढी जाडो भए हिटरको प्रयोग गर्ने गर्दछन्। यसरी भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको छ। त्यसपछि अर्को प्रश्न छ, प्रवासमा बसेका नेपालीहरूको मतदातामा भाग लिन पाउनु पर्दछ भन्ने भाग बढ्दै गएको छ, माग बढ्दै गएको छ। यसका लागि के के गर्नु पर्ला, आफ्ना विचारहरू लेख्नुहोस् भनेको छ। प्रवास भनेको के हो त? नेपालमा प्रवासी भनेको बुझ्नु है त। प्रवासी भनेको के भन्दाखेरि विदेशमा रहेका नागरिकलाई भन्छ है त। प्रवासमा बसेका भनेको विदेशमा बसेका नागरिकलाई के भन्छ? प्रवासी भन्छ। नेपालबाट कतिपय नेपालीहरू कामको खोजीमा विदेश गएका हुन्छन्। विदेशमा आफ्नो व्यवसाय गरी जीवन धानेका हुन्छन्। विदेशमा नै आफ्नो व्यवसाय गरी जीवन धानेका छन्। प्रवासमा रहेका यस्ता नेपालीहरूले नेपालको उन्नतिमा पनि लगानी गरिरहेका छन्। यसकारण नेपालको आर्थिक उन्नतिमा सहभागी गराउन निर्वाचन आफ्नो मताधिकार प्रयोग गरिदिनुपर्छ भन्ने भाग लिन बढिरहेको छ। नेपालको समृद्धिमा सहयोग पुर्याउने यस्ता प्रवासीलाई पनि असल उम्मेदवार छान्न मत दिने अधिकार दिनु राम्रो होइन। विदेशका अनुभवबाट यिनीहरूले नेपाली जनतालाई उम्मेदवार छान्न सोच्नुपर्ने कुराहरू बारेमा सिकाउन सक्छन्। यसका लागि सरकारले चाल्नुपर्ने कदमका बारेमा केही सुझावहरू भनेर भनेको छ। अब केही कदमहरू है त। प्रवासी नेपालीहरूलाई प्रतिनिधि सभा वा प्रदेश सभा वा स्थानीय तहको निर्वाचनमा सहभागी गराउन सकिन्छ। प्रवासी नेपालीलाई राजनीतिक अधिकारको रूपमा निर्वाचनमा उम्मेदवार दिन निषेध गरिनुपर्छ। प्रवासी नेपालीलाई राजनीतिक गतिविधिमा सहभागी हुन अधिकार दिनु हुँदैन। सामाजिक र आर्थिक गतिविधिमा सहभागी गराउन निर्वाचन देशका आर्थिक तथा सामाजिक निकासमा सहयोग गर्न सक्ने उम्मेदवार छान्नका लागि मताधिकार प्रयोग गर्नुपर्छ भनेर भनेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म अब पढ्दैन है त, तपाईँहरूले यति प्रश्नहरू चाहिँ आफै लेख्नुहोला, म यहाँनिर देखाइदिन्छु, आफै लेख्नुहोला है त। उपनिवेशको सुरुवात र औद्योगिक क्रान्तिको सम्बन्ध उल्लेख गर्नुहोस् भनेको छ। म चाहिँ देखाइदिन्छु, तपाईँहरू आफै लेख्नुहोला है त। औद्योगिक क्रान्तिले साम्राज्यवादलाई प्रोत्साहन गर्यो। ल यहाँ परेको आफै पढ्नुहोला, यो चाहिँ या त कपीमा सार्न सक्नुहुनेछ। सो मैले यति देखाइदिएँ। त्यसपछि अर्को प्रश्न छ, देशको आर्थिक विकासमा सहकारी निजी र सरकारी निजी र सहकारी तीन खम्बे आर्थिक नीतिको कसरी सहयोग गरेको छ भनेको छ है त। यसको उत्तर पनि यहाँनिर छ, तपाईँ लेख्न सक्नुहुनेछ। भिडियोलाई पुस गरेर हेर्नुहोला है त। मैले चाहिँ भिडियो लम्बिने भएकाले मैले चाहिँ सकेँ। अब प्रश्न, आर्थिक विकासका लागि सार्वजनिक, निजी र सहकारी तिनै क्षेत्रको आवश्यकता पर्छ। नेपालले यही पनि तीन खम्बे नीति अँगालेको छ भनेर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ है त। ल पिडिएफ चाहिन्छ भने पनि भन्नुहोला है त। वर्तमान नेपालको संविधानको राजनीतिक विशेषता पाँचवटा बुँदा लेख्नुहोस् भनेको छ। ल म यो चाहिँ पढिदिन्छु है त। वर्तमान नेपालको संविधान राजनीतिक विशेषताहरू: राज्यको निर्देशन, सिद्धान्त, नीति र दायित्वको व्यवस्था, तीन तहमा राज्य शक्तिको बाँडफाँड भएको, केन्द्र, प्रदेश र स्थानीय तह, राष्ट्रपति र उपराष्ट्रपति रहने गणतान्त्रिक व्यवस्था रहेको, कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिका बीचमा शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था गरिएको, बहुदलीय प्रतिस्पर्धा र वालिक मताधिकारको प्रत्याभूत गरिएको, राजनैतिक दल सम्बन्धी व्यवस्था गरिएको छ भनेर भन्न सक्छौँ है त। त्यसपछि अर्को प्रश्न छ 18 नम्बरमा, ग्रामीण र सहरी बस्ती बीचको पाँच पाँचवटा भिन्नता लेख भनेको छ है त। ग्रामीण बस्ती हेरौँ। ग्रामीण बस्तीमा कम जनसङ्ख्या हुन्छ। ग्रामीण बस्तीका अधिकांश मानिस कृषिमा आधारित हुन्छन्। ग्रामीण बस्ती बढीमा मात्रामा कुटीर उद्योग चल्छ। ग्रामीण बस्तीमा प्रदूषण कम हुन्छ। ग्रामीण बस्तीमा फोहोर मैला व्यवस्थापनको समस्या ठुलो हुँदैन। अर्को छ सहरी बस्ती। सहरी बस्तीमा बढी जनसङ्ख्या हुन्छ। सहरी बस्तीका अधिकांश मानिसहरू गैर कृषि कार्यमा संलग्न हुन्छन्। सहकारी बस्तीमा कुटीर, मध्य तथा ठुला उद्योगहरू चलेका हुन्छन्। सहकारी बस्तीमा प्रदूषण बढी हुन्छ। सहकारी बस्तीमा फोहोर मैला व्यवस्थापनको समस्या हुन्छ भनेर हामीले भन्न सक्छौँ है त। अथवा अर्को प्रश्न सोध्न सक्छ तपाईँहरूलाई, अर्को केही प्रश्न सोध्न सक्छ, मैले चाहिँ त्यो प्रश्न ल्याएको छैन है त। यति भन्दै मैले चाहिँ यो भिडियोलाई अन्त्य गरेँ है त। तपाईँहरूले लेख्न सक्नुहुनेछ यसरी। ल है त,